म कोच प्रमोदलाई नै यहाँ स्टेजमा बोलाउन चाहन्छु। गएको हप्ता कोच राजु र यसरी कोच तृष्णाको आवाजमा हामीले मिठो गीतहरू सुन्न पायौँ। आज चाहिँ एउटा प्रस्तुतिको लागि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ।
आदरणीय दीप सरलाई हामीले यही स्टेजबाट धेरै मिस गरिरहेका छौँ र उहाँको धेरै धेरै स्वास्थ्य सुधारको कामना गर्दै म आफै पनि कोभिडबाट भर्खर उन्मुक्ति पाएको छु। सानो प्रयास गर्नेछु, भुलचुक माफ दिनुहोला दीप दाई।
हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो यात्री। जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, उजाड रह्यो जीवन त्यसै दुःखमा अल्झेर। म सामु कहिले किन हो किन मधुमास आएन, हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो अँधेरी रातमा, हो जङ्गली पातमा, अँधेरी रातमा।